लासो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, धर्मप्रेमीगण, सबैजनालाई म लामा सङ्गेको तर्फबाट टासी देलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि अर्को योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउन चाहन्छु। साथै अब भोलिको योगफलहरूलाई पनि म सुरु गर्न चाहन्छु। र भन्दै अब भोलिको हामीले योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बिहीबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको फेब्रुअरी 27 तारिक र नेपाली महिनाको चाहिँ फागुन 15 गते अनि तिब्बती महिनाको चाहिँ छे निसुचागु अर्थात् 29 गते पर्न गएको रहेछ। निसुगु भनेर पनि भन्ने गर्दछौँ र यसलाई हामीले धर्मपालास डे भनेर पनि भन्ने गर्दछौँ। सुङमाहरूको धर्मपालाहरूको दिन भनेर पनि भन्ने गर्दछौँ। र यसमा चाहिँ अब हामीले सोलखाहरू धर्मपालाको पूजाहरू भयो है, सोलखाहरू अनि फुर्बाको वज्रकिलायाको पूजाहरू गर्नको निम्ति एकदमै राम्रो हुन्छ। र भन्दै भोलिको योगफलहरू के कस्तो परेको रहेछ भनेर अब हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ सलुङ ठेपा पर्न गएको रहेछ। अब यो सलुङ भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि लुङ भन्नाले चाहिँ वायु। अब यो माटो र वायुको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले अयोग्य भनेर पनि भन्ने गर्दछौँ। र यो योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ घरहरू बनाएमा डाकाहरू चोरहरू लाग्ने गर्दछ। अनि यस योगमा चाहिँ चोर डाकाहरूसँग धेरै सतर्क बस्नुपर्ने पनि हुँदछ र शत्रुहरू बनिने, झगडाहरू हुने, मुद्दा मामिलाहरूतिर पर्न सक्ने भयहरू हुन्छ भनेर बताएको छ। धनहरू, वस्त्रहरू नाश भएर जानेछ। यस योग पारेर वस्त्रहरू किन्नु भएको छ भने पनि मुसाहरूले काटिदिने, हराउने गर्दछ भनेर बताएको छ। र यसै योग पारेर विवाहहरू गर्नुभएको छ भने पनि चाँडै छुटेर जान्छ भनेर बताएको छ। यसै योगमा चाहिँ कुनै पनि कार्यहरू गरेमा त्यस कार्यलाई सफल तुल्याउन चाहिँ धेरै गाह्रो परेर जानेछ भनेर बताएको छ। र भन्दै अब भोलिको फेरि योगको फल दुईटा पर्न गएको रहेछ। अनि अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि चाहिँ अब अर्को योगको फल चाहिँ फेरि तपाईँको दिनको 12 बजेर 59 मिनट 59 सेकेन्डदेखि चाहिँ छुलुङ ठेपा पर्न गएको रहेछ। अब छुलुङ भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ छु भन्नाले चाहिँ जल अनि लुङ भन्नाले चाहिँ वायु। अब यो जल र वायुको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले अनानुकूल योग भनेर पनि भन्ने गर्दछौँ। र यो योग पनि राम्रो योग छैन। अनि यस योगमा पनि के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ विवाहहरू गर्न हुँदैन, विदेश यात्राहरू गर्न हुँदैन, अनि मित्रहरू बनाउनु हुँदैन। मित्रहरूसँग सम्बन्ध गाँसेको छ भने पनि अनि मित्रहरूसँग पनि छुटिनेछ भनेर बताएको छ। अनि यस योगलाई चाहिँ शत्रुहरू दबाउने कार्यहरूतिर चाहिँ प्रयोग गरिँदो रहेछ। अब भन्नै पर्दाखेरि चाहिँ यस योगमा पनि कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू चाहिँ गर्नु हुँदैन भनेर बताएको छ। यो दुईटै योग राम्रो छैन रहेछ। अनि हजुरहरूले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू नगर्नुहोस् होला। र भन्दै अब अर्को चाहिँ अब हामीले नमगो विषयमा हेर्नु पर्दाखेरि भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब नमगो चु हुन्छ, दसवटा नमगो हुन्छ। अनि भोलिको नमगो चाहिँ तपाईँको सी पर्न गएको रहेछ। अब यो शीत नमगो पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ शीत नमगो परेको बेलामा चाहिँ मृतकको, बितेको मान्छेहरूको घेवा कार्यहरू गर्न हुँदैन। र भन्दै अब भोलिदेखि फेरि पञ्चक पनि लाग्न गइरहेको छ। अब यो पञ्चक 5 दिन लाग्ने गर्दछ। अनि यो पञ्चक लागेको बेलामा पनि कतिवटा कार्यहरू गर्न हुँदैन भनेर बताइन्छ, शुभ कार्यहरू। र अब अर्को चाहिँ हामीले ल्हासा, सोक्सा, सेसा बारे हेर्नु पर्दाखेरि भोलिको ल्हासा कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलि कुन कुन ल्होको पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि भोलिको बिहिबारको दिन चाहिँ ताग्लो अनि योलोको है, यो बाघ वर्ग र खरायो वर्गको चाहिँ ल्हासा पर्न जाँदो रहेछ। र अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छ्यालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुड वर्ग, भेडा वर्ग अनि कुकुर वर्ग, लङ्लो, ढुक्लो, लुक्लो अनि खिलोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी लासा, सोक्सा, सेसाहरूलाई हजुरहरू कुन कुन लोगो पर्न गएको छ राम्रोसँगले चिनिराख्नुहोस् होला। अब यो पर्मानेन्ट बस्ने गर्दछ। र भन्दै भोलिको दिनमा अब पाहुनापातहरू जानु परिहालेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि भोलिको बिहिबारको दिन चाहिँ पश्चिम दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब हजुरहरू पाहुनापातहरू गइहाल्नु परेमा यी पश्चिम दिशा पारेर जानुहोस् होला। र भन्दै अब भोलिको दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भनेर हामीले कपाल काट्ने विषयमा हेर्नु पर्दाखेरि अब धेरै जस्तो मानिसहरूलाई यस विषयमा जिज्ञासा हुँदछ। र त्यसै कारणले गर्दाखेरि अब भोलिको यो तिब्बती महिनाको चे 29 अथवा 29 29 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ सातोहरू जानेछ भनेर बताएको छ। र अब भोलिको कपाल काट्ने दिनहरू राम्रो छैन रहेछ, अनि हजुरहरूले कपालहरू नकाट्नुहोस् होला। र भन्दै अब अन्तमा समय विषयमा हेर्नु पर्दाखेरि भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नको निम्ति भोलिको समय चाहिँ तपाईँको बिहानको 5 बजेको राम्रो रहेछ, अनि दिनमा 12 बजेको राम्रो रहेछ, र बेलुकाको 5 बजे राम्रो रहेछ, अनि बिहान पाखा 12 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो रहेछ। र भन्दै अब भोलिको यी चारवटा समयहरू राम्रो छ। अब समय मात्र राम्रो छ, तर योगको फलहरू राम्रो छैन। अनि त्यसै कारणले गर्दाखेरि अब भोलिको दिनमा कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू चाहिँ नगर्नुहोस् होला। र भन्दै अब भोलिको योग फलहरू यति नै रहेछ। अनि अब म यो योगफलको भिडियोहरूलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले हेर्नुहुँदैछ, जतिजनाले हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले घरमै बसेर सरल तरिकाले यी सबै जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, फर्का, खाम, लो, इष्टदेवहरू मात्र नभएर अन्य अरू विषयमा पनि हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजी छे।